अब अहिले चाहिँ यस्तो हो क्या, अब हाम्रो ओभरअल मार्केटमा ग्रोथ हुन्छ होइन। अब बाहिरको फरेन ट्रेड यताउता हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ वेल इस्टाब्लिस्ड कम्पनीहरू छ होइन। अनि अब कन्ट्री पनि हाइली डेभलप छ। अब हामी त डेभलपिङमा पर्छौँ नि त होइन।
डेभलपिङ।
भनेपछि हामीसँग त अझै मार्केटको साइज ठुलो छ होइन। अब अहिले चाहिँ कस्तो कस्तो बढी चलाएको छ भने आइपिओ खुल्छ होइन। अनि अब त्यो डिम्याटले गर्दाखेरि इजी भयो आइपिओ भर्न पनि। अनि त्यसपछि त्यो लिस्टिङ हुने बित्तिकै सेल गर्ने होइन।
हजुर,
किनभने अब 100को 200-300मा पुग्ने बित्तिकै त प्रफिट त भयो नि होइन।
भयो।
यसले भोलि पर्सि त्यो आइपिओ भरेको चाहिँ म त्यहाँको सेयर होल्डर हुन्छु भनेर होइन कि त्यसलाई सेल गर्ने बित्तिकै प्रफिट पोजिटिभली एकदम आउँछ भन्ने
1000को 4000 हुन्छ, सेल गर्छु, निस्किहाल्छु।
निस्किहाल्छु, त्यो खालको कन्सेप्ट चाहिँ बढीमा छ। अब कतिपय आइपिओ खोल्नेहरूमा चाहिँ अब एउटा फ्यामिलीकै 4-5 जना मेम्बरहरूकै हुन्छ होइन, त्यो हिसाबले सेल गर्ने पनि हुन्छ। अनि त्यसले गर्दाखेरि अब लङ टर्म इन्भेस्ट गर्ने चाहिँ अझै पनि मान्छेहरू त्यताभित्र छिरिसकेका छैनन्, त्यो सोच कत्तिको छैन होइन। अब म नै पढाए मान्छे, म नै त्यो फाइनेन्स नै पढेर त्यो विषयमा बुझेको मान्छे, मैले नै इन्भेस्ट कसरी गर्ने भन्ने आइडिया थिएन होइन।
हजुर। हजुर।
अझै धेरै मान्छेहरूमा चाहिँ त्यो अझै अब आइपिओ भर्ने हो अनि सेयर मार्केटमा प्लस हुन्छ बेच्ने हो